अनि साथीभाइहरू, नेपालको नम्बर 1 मोटो भ्लगर बन्नको लागि चाहिँ मलाई 33,911 सब्सक्राइब बाँकी रहेको छ हैन। त्यो हुँदाखेरि सबैजना आएर सपोर्ट गरेर हैन चट्ट पारामा नेपालको नम्बर 1 मोटो भ्लगर बनाइदिनु होला सबैजना मिलेर है। त्यही भन्न चाहन्छु मैले चाहिँ, एक लाइक एक सब्सक्राइब चाहिँ गर्नै पर्ने हुन्छ तपाईँहरूले मोटो भ्लगर नम्बर 1 हुनको लागि चाहिँ हैन। मलाई चाहिँ एमआरबी र राजकुमार मध्ये चाहिँ हैन सबैभन्दा गजबको रमाइलो अनि राम्रो लाग्ने भनेको चाहिँ कुन चाहिँ भन्दाखेरि चाहिँ है इनड्राइभ।
आज गाई जात्रा हो।
हजुर,
आज गाई जात्रा हो। जक्सनै त्यही हो,
जक्सन भन्नाले
सधैँ जाने त्यतै हो। म त नाइटमा हो ड्युटी क्लबमा।
ए क्लबमा
हजुर, क्लब डोरी दुइटै।
सेलरोटी पाक्यो। जय परमेश्वर। मेरो भिडियो हेरेर एक लाइक एक सब्सक्राइब, भिडियोलाई अन्तिमसम्म हेर्ने साथीहरूलाई चाहिँ रातारात करोडपति बनाउनै पर्ने हुन्छ भगवान। यो भगवान रातारात करोडपति मालामाल सब बनाइदिनु होला होइन मेरो भ्युवर्सहरूलाई चाहिँ। अनि चाहिँ मलाई नबनाइदिने केही फरक पर्दैन होइन, जस मेरो भ्युवर्सहरूलाई चाहिँ मजासँग है रातारात मालामाल बनाइदिनु होला। जय माता कलकत्तेवाली, मेरो वचन नजाए खाली, हर हर महादेव। सो हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज पनि new day new vlog. So अहिले चाहिँ समय भन्नुपर्दा साँझको 4 बजेर 10-15 मिनट गएको होला है। त्यही हो, बिहान चाहिँ हल्का पानी परिरहेको थियो, त्यही भएर निस्किन पाएन है। अहिले चाहिँ पानी बिसाइसकेको छ होइन, त्यही भएर चाहिँ चट्ट पाराम त जाँदैछु। उहाँहरू जस्तो इनड्राइभ उहाँहरू नै होला है त। त्यो साथीभाइहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नै पर्ने हुन्छ है। राइट पाइसकेको छु कि मैले फेरि भयो है। जाने चाहिँ कतातिर हो?
त्यो स्वयम्भूको गेट।
ए स्वयम्भू गेटनिर,
हजुर,
तल कि माथिपट्टि?
तलपट्टि।
ए गाई जात्रा हो कि के हो र आज हो?
खै त्यस्तै भन्ने सुन्छु।
ए के गाई जात्रामा चाहिँ के स्वयम्भूमा रमाइलो हुने हो?
खै स्वयम्भूमा जात्रा हुन्छ।
ए तपाईँ चाहिँ के घुम्न जानु लाग्यो?
हजुर,
घुम्न जानु लाग्नु भएको तपाईँ चाहिँ?
अँ, जक्सनै त्यही हो,
ए जक्सन भन्नाले?
सधैँ जाने त्यतै हो।
ए के गर्नुहुन्छ र त्यता चाहिँ?
होइन, अब कहिलेकाहीँ यसो जाने भने त्यही हो कि अन्त फेरि जान मन लाग्दैन।
अँ ए के गर्नुहुन्छ त अनि तपाईँले चाहिँ?
हजुर,
के गर्नुहुन्छ त अनि?
काम म त नाइटमा हो ड्युटी क्लबमा।
हजुर। ए क्लबमा
हजुर, क्लब डोरी दुइटै।
कहाँ ठमेल हो कि बसपार्कतिर?
ए त्यो बस पार्क हो, त्यो टेलिकम अगाडि छ नि, हो त्यही हो।
अँ
ऊ त्यहाँ राजा जागरको पछि पछि लाएर।
ए ल ल ल। को बोयफ्रेन्ड हो क्या उसको? ऊ चाहिँ बोयफ्रेन्ड हो कि पठाउवाला नै हो?
हजुर, खै साथी भन्छ, बहिनी हो नि मेरो आफ्नै।
ए आफ्नै बहिनी हो तपाईँको?
अँ,
ए जोसमा हिँडिरहेको छ कि त्यही भएर कि।
पुरा पछाडि हिले हिले लागेछ बहिनीको।
हजुर। ए पुरै छ्यापै होला नि त अनि काटेर रहेछ कि। आज चाहिँ छुट्टी कि कसो हो?
छुट्टी त कहिले पनि हुँदैन नि।
ए छुट्टी चाहिँ हुँदै हुँदैन?
अलि 12 बजीतिर उठ्यो,
ए कति बजीदेखि जानुपर्ने हो र?
अब ड्युटी जानुपर्छ फेरि 8 बजे।
ए बाइक चाहिँ अलिक बुढै छ है मेरो होइन?
बाई
हजुर हजुर।
बुढो भइहाल्छ नि अब। त्यसो भन्छ,
हजुर।
बाइक बुढो रहेछ भन्छ।
अँ बाइक त छ्या कस्तो बुढो रे तपाईँको त। ल मैले भिडियोहरू पनि बनाइरहेको हुन्छु कि अलिअलि होइन?
भिडियो बनाउनुहुन्छ?
हजुर। अँ केही हुँदैन नि तपाईँलाई?
हुँदैन, हुँदैन।
हजुर हुँदैन है। कतातिर होइछ अब चाहिँ?
हजुर,
अब चाहिँ कता होइछ त? ल
उता माथिपट्टि।
यताबाट
अँ, यताबाटै पुग्छ होला, यताबाट नि।
ठ्याक्क कहाँनिर अब यार फोन गरेर सोध्नुपर्ने हो को हो कसो हो?
त्यो जादु देखाउने ठाउँको माथि कि अलिकति माथि। Thank you.
100 मात्रै उठेको थियो जम्मा? 100 मात्रै उठेर थियो?
100 मात्रै उठाएर थियो भनेको कि हो। ल हस्, धन्यवाद है। सो अलराइट साथीभाइहरू है, फर्स्ट राइड कम्प्लिट भयो होइन। 100को राइड थियो, तर लोकेसन चाहिँ तलपट्टि रहेथ्यो कि। म चाहिँ यो स्वयम्भूको माथिपट्टि नै आएको छु है। त्यही चाहिँ 50 रुपियाँ त थप्नै पर्ने अवस्था पनि थियो। त्यसैमाथि अब ठिकै छ होइन, टिप्स पनि दिनु पऱ्यो नि त्यहाँ, यत्रो माथि ल्याइदिएछ होइन। के हुन्छ सेकेन्ड राइड पाउला त्यहाँदेखि हो नि। जे होस् यार, तपाईँहरूले देख्नुभयो होला है, मान्छे चाहिँ बबाल बबाल राम्रो राम्रो थियो होइन। कुरा गरौँ भनेर सोचिरहेको थिएँ, तर अर्को त्यो एनएसवालाले अत्यायो कि अलि अलि स्पिड जाम भन्न लाग्यो होइन। त्यही भएर चाहिँ अब कुरा गर्न त्यस्तै भयो, अलिअलि गफसफ हान्ने थियो होइन। ठिकै छ है, अब सेकेन्ड राइड चाहिँ हान्नै पर्ने हुन्छ साथीभाइहरू है। अहिले यस्तो बाइक झुर बाइकमा चाहिँ मुला यार कुइ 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 पार्दै लिएर आउनु पर्ने कि, यस्तो कहिलेकाहीँ त बिल्लै लाग्छ यार होइन। ल टिकटक बनाइदिएको हेरिदिउँ न त। सही छ सही छ सही छ। बाँदर कुकुर भर्सेस ए बाँदर भर्सेस कुकुर फाइट पर्ला जस्तो भएको छ, ग्याङ फाइट होइन। यहाँ चाहिँ बब्बालै हुने रहेछ। जे होस् माथि आउनु पनि मजा आउँछ त्यो स्वयम्भूको है। मैले सोधेको थिएँ कि बाइक चाहिँ बुढो छ र यताउता भनेर है, तर भन्न नसके हो के हो होइन। ठिकै छ यार, अलिकति नराम्रो लागे पनि होला कि मा यार होइन। मलाई नि कस्तो नराम्रो पनि लाग्यो कि अब यस्तो बबाल केटी लिएर हिँडिरहेछ होइन, तर यस्तो झुर बाइकमा के थुक्क म्यासाला जिन्दगी। अलिकति राम्रो बाइक भयो भने त मजा आउँथ्यो नि होइन, भुर भुर पार्दै दौडाउन मजा हुन्थ्यो। यो त कुइँ कुइँ पो गर्छ कि एकदम दौडाउनु खोज्दा नि होइन, त्यही भएर मजा पनि नआउने कि साथीभाइहरू यार। ठ्याट मजाले सुपर बाइक किनेर एक दिन चाहिँ पठाउ गर्ने विचार छ कि मेरोमा कसम। भुर भुर होइन बुङ बुङवाला के थर्किनेवाला के है। चट्ट पारामा सुपर बाइकमा पठाउ गर्दा कस्तो हुन्थ्यो होला जस्तो पनि भएको छ कि यार। कुनै दिनमा टोक्ने पैसा कमायो भने चाहिँ मैले ढुक्क गर्छु कि यो काम चाहिँ होइन। यत्रो वर्ष होइन यस्तै कुइँ कुइँमा हिँडालियो, कुनै कुनै दिन त यस्तो हुन्छ नि त यार। हाम्रो पनि दिन आउनु पऱ्यो यार। भगवान् के हो मुला यस्तो यार, हामीलाई मात्रै हेप्या हो कि के हो यार, यस्तो गर्न त भएन नि होइन। तनावै भइसक्यो कि बाइक चलाउँदा चलाउँदा नि यार। अलिअलि बुढी बुढी मान्छे पऱ्यो भने त त्यति केही लाग्दैन होइन, तर हल्का केटी मान्छे पऱ्यो भने चाहिँ कस्तो नमजा लाग्ने कि मुला यार, के सोध्ला जस्तो लाग्छ है कहिलेकाहीँ त। तर अघि मुला होइन त्यो मान्छे अर्को मान्छे चाहिँ पठाउ भइदिएको भए चाहिँ त्यति फरक पर्थेन के। तर ऊ चाहिँ साथी कि के रहेछ होइन, तर साथी मान्छेले अब त्यस्तरी पड्काउँदै जिगज्याग हान्दै दौडाइरहेको छ। अब म मुला पठाउ मान्छे होइन, के गर्ने गर्ने अल्पत्र भएर तनाव भएको के, बाइकै झुर्छ होइन, अलिकति नमजा आयो कि मलाई चाहिँ यार साथीहरू यार। यस्तो राम्रो केटी हुँदा त अलिकति बाइक होइन चट्ट परेको गतिलो बाइक भयो त माया कसम हुन्छ है भन्न पनि हुन्थ्यो कि। बाइकै घोको जस्तो छ यार, के भन्ने यार, थ्यात्तेरिका। हे भगवान् देखेछ होला नि मुला होइन, त्यही भएर चाहिँ अलिअलि हामीलाई नि गरिदिनु पऱ्यो कि मुला यार। थ्यात यस्तो बाइकमा मात्रै कति हिँड्ने यार, यसो भाइरल गराइदिनु पऱ्यो भगवान् हामीलाई पनि यार। चट्ट पारामा होइन राम्रो बाइक लिएर पठाउ गर्न पाइयोस् न यार, कहिलेकाहीँ त स्वर्गीय आनन्द पनि लिन पाऊँ है। कति यो मात्रै बाइकमा चढ्ने भनेर हो कि खासमा। आज चाहिँ जो स्वयम्भूमा रमाइलै जस्तो छ कि, मान्छे चाहिँ भिडभाड टर्रै छ है, उतापट्टि जाम अति नै थियो। ठिकै छ, सेकेन्ड राइड हानौँ भनेर त म यसो तलतिर झरेको थिएँ है। अब सेकेन्ड राइड चाहिँ कहाँबाट लाग्छ, यताबाट लाग्ला जस्तो त लाग्दैन मलाई है। स्वयम्भू साइडतिर अलिकति बिहान भए त पाउने सम्भावना अलि बढी नै हुन्थ्यो हाई नै होइन। अहिले चाहिँ ठमेलतिरै जानु पर्ला जस्तो छ कि, यहाँबाट राइड चाहिँ पाउला जस्तो छैन साथीभाइहरू है। एकछिन यता भित्र छिर्नु पऱ्यो यार, राइड पायो भने त पाइहाल्यो नि होइन। त्यही हो यार, हिजो राति पनि निस्किन्छु भनेर सोचेको थिएँ, हिजो नि पानी पऱ्यो, आज बिहान पनि निस्किन्छु भनेको थियो, बिहान नि पानी पऱ्यो, तनाव बनायो कि एकदम साथीभाइहरू है। तनाव बनाएर पठाउ गर्नै पाएको थिएन कि। ठिकै छ, अहिले चाहिँ निस्किएको छु होइन। अब दुई चार राइड प्याट्टो प्याटो पायो भने त केटी मान्छे बोक्नु पायो भने त रमाइलो पनि हुन्थ्यो, तर केटी मान्छे नबोकाउँ चाहिँ भइसकेको छ यार बाइक यस्तो हालत हुँदाखेरि के। हेर्नु न यसको आवाज सुन्नु न एकचोटि, यो आवाज सुनेरै मलाई दिमाग खराब हुन्छ भनेपछि हेलमेट लाउँदा है अझै कान बुझिन्छ नि त हेलमेट लाउँदा त, हेलमेट नलाउने मान्छेको के हाल भएको होला भन्ने जस्तो लाग्छ क्या। ल हेर्नु, आरएक्स दौडाएर हिँडेछ मान्छेहरूले। बरु आरएक्सकै साउन्ड ठिक छ यार यसको भन्दा त यार, बब्बाल साउन्ड आउँछ नि आरएक्सको है। आरएक्स किन्नुपर्छ क्या यार एउटा, आरएक्स चलाउनु चाहिँ छुट्टै मजा आउने कि, तर जमानामा चलाएको मैले चाहिँ होइन, जस बबाल हुन्छ आरएक्सहरू चलाउन चाहिँ। ल साथीभाइहरू, मलाई चाहिँ यहाँबाट राइड लागेन होइन, त्यही हो, यत्रो बेर बस्यो 1-2 घन्टा चाहिँ लगभग।
राइड चाहिँ लाग्दै लागेन होइन। अब चाहिँ म ठमेल साइडतिर जान लाग्यो। अनि साथीभाइहरू, नेपालको नम्बर 1 मोटो भ्लगर बन्नको लागि चाहिँ मलाई 33,911 सब्सक्राइब बाँकी रहेको छ होइन। त्यो हुँदाखेरि सबैजना आएर सपोर्ट गरेर होइन, चट्ट पारामा नेपालको नम्बर 1 मोटो भ्लगर बनाइदिनु होला सबैजना मिलेर है। त्यही भन्न चाहन्छु मैले चाहिँ, एक लाइक एक सब्सक्राइब चाहिँ गर्नै पर्ने हुन्छ तपाईँहरूले मोटो भ्लगर नम्बर 1 हुनको लागि चाहिँ होइन भनेर भन्ने दिन पनि मेरो कहिले आउँदैन होइन, त्यही पनि ठिकै छ। अनि चाहिँ साथीभाइहरू, नेपालको नम्बर 1 भ्लगर बन्नको लागि चाहिँ दुईजनाको एकदम तछाड मछाड भइरहेछ नि त अहिले। तपाईँको यो राजकुमार थापा मगर भर्सेस एमआरबी भ्लग होइन, दुईजनाको भइरहेछ नि त। अनि तपाईँहरूलाई चाहिँ कुन चाहिँ होइन नेपालको नम्बर 1 भ्लगर बन्यो हुन्थ्यो अनि हो जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ होइन? दुईजनाको अहिले चाहिँ एकदम ठुलो कन्ट्रोभर्सी चलिरहेछ नि त। त्यो हुँदाखेरि कसैको फ्यानले एमआरबी भन्छ, कसैले राजकुमार भन्छ होइन, कसैले यता आएर गाली गरेछ, कसैले उता आएर गाली गरेछ है। त्यो चाहिँ के हो है खास, यस्तो चाहिँ नगरे हुने खासमा होइन। अब जोसुकै नम्बर 1 बने पनि होइन, यस्तो गर्न चाहिँ अलिकति नराम्रो हो क्या साथीभाइहरू। त्यही भएर चाहिँ कसैले यो काम चाहिँ नगर्दा राम्रो होइन। अनि चाहिँ दुईजना मध्ये चाहिँ तपाईँहरूलाई चाहिँ कुन चाहिँ राम्रो लाग्छ होइन? एमआरबी राम्रो लाग्छ कि राजकुमार राम्रो लाग्छ कि? मलाई चाहिँ एमआरबी र राजकुमार मध्ये चाहिँ होइन सबैभन्दा गजबको रमाइलो अनि राम्रो लाग्ने भनेको चाहिँ कुन चाहिँ भन्दाखेरि चाहिँ है, मलाई दुईजनै राम्रो लाग्छ साथीहरू। मलाई चाहिँ बबाल दुईजनै लाग्छ कि, किनकि दुईजनाले एकदम मेहनत गरेको होइन, मेहनत गरेर चाहिँ अब दुईजना यस्तो ठुलो युट्युबर होइन, नेपालकै शान बनिरहेछ दुईजना चाहिँ। अनि मलाई चाहिँ दुईजनै ठिक लाग्छ है। तपाईँहरूले कतिजनाले विश्वास गर्नुभएको छ कि छैन होइन, मैले तपाईँहरूलाई मोबाइल खोलेर पनि देखाइदिन्छु है। सब्सक्राइब चाहिँ मैले दुईजनालाई गरेको छु कि, गरेको छु कि। ल हेर्नु, राजकुमारको पनि सब्सक्राइब छ होइन। अनि चाहिँ एमआरबीको पनि हेरौँ न, एमआरबी भ्लग, एमआरबी पनि दुइटैको सब्सक्राइब गरेर आएको छु कि, किनकि दुइटै मलाई ठिक लाग्छ कि। केटाहरूले चाहिँ जमानामा धेरै मिहिनेत गरेको छ होइन, त्यही भएर चाहिँ मैले दुइटैको भ्लगहरू हेरिरहेको हुन्छु होइन। जस दुइटाले बबाल मेहनत चाहिँ बबाल गरेको छ होइन साथीभाइहरू, त्यही भएर चाहिँ दुइटै मलाई चाहिँ एकदम नेपालकै होइन दुइटै बेस्ट युट्युबर होइन अब लाग्छ है साथीभाइहरू। तर यहाँ चाहिँ एक्सिडेन्ट भएछ है, कुन चाहिँले कसलाई हान्यो के भयो खासमा चाहिँ। एनएसवालाले चाहिँ यो बाइकले चाहिँ कुन चाहिँलाई हानेछ यहाँ चाहिँ। मलाई लाग्ने भनेको दुईजनै राम्रो लाग्छ साथीभाइहरू है। दुईजनाले एकदम मेहनत गरेर चाहिँ यो ठाउँसम्म पुगेको होइन, त्यही भएर चाहिँ दुईजनाको रेस्पेक्ट गर्नुपर्छ साथीभाइहरू है। जमानामा एमआरबीले पनि खत्रै मेहनत गरेको होइन, ऊ पनि अहिले ठुलो ठाउँमा अब भनौँ न सब्सक्राइबको हिसाबले चाहिँ ऊ अलि माथि नै छ नि त। त्यो हुँदाखेरि चाहिँ होइन अब राजकुमारले पनि धेरै मेहनत गरेको छ है, ऊ पनि अब त्यत्रो सब्सक्राइब भनेको त सानो होइन नि त यार साथीभाइहरू, 1 मिलियन कटेको भनेपछि होइन धेरै ठुलो हो नि त्यो भनेको चाहिँ। नम्बर 1 जोसुकै बने पनि दुईजना चाहिँ बबाल छ कि साथीभाइहरू भन्ने भने है। मलाई चाहिँ दुइटै दामी लाग्छ होइन। नम्बर 1 जोसुकै बन्नुहोस् होइन, खासमा नम्बर 1 बनेर कोही ठुलो मान्छे बन्ने चाहिँ होइन है। अब जसले अडियन्सले राम्रो तरिकाले सपोर्ट माया होइन साथ दिन्छ नि, त्यही मान्छे नै नम्बर 1 गनिन्छ कि भन्ने भने चाहिँ है। चाहिँ दुईजना नै एकदम बबाल लाग्छ है। सो मैले पनि होइन गाँडबाट पात निस्किने गरी मेहनत गरेको छु साथीभाइहरू। तपाईँहरूले सानो सपोर्ट देखाइदिनु होला है। तपाईँहरूको सानो सपोर्टले मेरो पात पनि बन्द हुनसक्छ। त्यो हुँदाखेरि सबैजनाले चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त साथीभाइहरू। मलाई चाहिँ होइन दुइटै नै एकदम बबालै हो है, नम्बरको एक नम्बर दुइटै लाग्छ, किनकि दुईजनाकै मेहनत बबाल पनि छ होइन। अब भ्लग पनि बबालै हुन्छ दुईजनाको छ, अनि हेर्न नि मजा आउँछ कि तपाईँहरूको है। दुईजनाले नै बबाल बबाल तपाईँहरूको कन्टेन्टहरू दिइरहेको हुन्छ होइन। अनि हल्का सपोर्ट देखाइदिनु पऱ्यो होइन। एक लाइक एक सब्सक्राइब चाहिँ तपाईँहरूले गर्नै पर्ने हुन्छ। मेरो पनि 10,000 पुग्नलाई धेरै टाढा चाहिँ छैन होइन। 10,000 सब्सक्राइब चाहिँ यही 30 तारिक ए 1 तारिकभित्र पुर्याउने भनेको अझै छ, लगभग 10-11 दिन चाहिँ छ होइन। त्यति समयसम्म चाहिँ 10K पुर्याउने मेरो चाहिँ एकदम ठुलो सपना छ साथीभाइहरू। यति चाहिँ सपोर्ट गरिदिनु होला सबैजनाले है। म चाहिँ अब राइडको प्रतीक्षामा छु होइन, म घुम्या घुमै छु कि साथीभाइहरू भन्ने भने है। एउटा राइड चाहिँ हानिसकेको छु है, अब सेकेन्ड राइड हान्ने विचार त हो, तर यो साइडभन्दा पनि बरु यो ठमेलतिर गएर चट्टपारामा होइन, ठमेल यता असन साइडतिर गएर चाहिँ बस्नु पर्ला। हाम्रोमा सब्सक्राइब भन्नुपर्दा अहिले चाहिँ 6780 82 त्यस्तै कति भएको थियो बिहान हेर्दा चाहिँ होइन। त्यही अब यो भिडियो हाल्दासम्म चाहिँ लगभग 7,000 नै पुग्छ होला सब्सक्राइब चाहिँ है। 7,000 ए 7,000 होइन यार, 7,000 त कहाँ पुग्छ यार त्यत्रो धेरै है। अनि यो भिडियो हाल्दासम्म चाहिँ लगभग 6,820 जति त पुग्ला लगभग है। अब त्यही भएर चाहिँ ओइ सबैजनाले सपोर्ट गरेर होइन 10,000 चाहिँ पुर्याउने मेरो एकदम ठुलो चाहना छ होइन। तर राजकुमारले भनेको पनि ठिकै पनि हो एक हिसाबले है। अब आफ्नो मनको कुरा त भन्न ठिकै हो भनेको उसले पनि। अब जस्तै मैले पनि होइन, मैले पनि भनिरहेको छु नि त, यो बाइक मुला मलाई बुढो लाग्यो है, मैले पनि सुपर बाइकमा यसो पठाउ इन्ड्राइभ गर्न पाए हुन्थ्यो भनेर मैले भनिरहेको हुन्छु नि त। त्यो पनि आफ्नो मनको कुरा हो क्या साथीभाइहरू, यति भन्दैमा केही ठुलो कुरो बिग्रिएको छैन होइन। अनि उसले भनेको पनि ठिकै हो है। अब ऊ पनि नम्बर 1 बन्नलाई धेरै मिहिनेत गरेकै हो होइन। अब उसले भनेको पनि राम्रै हो, तर चाहिँ यो केटाहरूले चाहिँ होइन धेरै नराम्रो तरिकाले भिडियोहरू बनाइदिएर चाहिँ यो कुरो बिग्रिएको हो कि खासमा चाहिँ कन्ट्रोभर्सी चलेको चाहिँ यसरी रहेछ खासमा होइन। नत्र भने त्यस्तो नराम्रो कुरो पनि त होइन नि साथीभाइहरू, उसले भनेको पनि ठिकै हो होइन। एउटा साथीभाइहरू फाइनली एउटा राइड लाग्यो है, 2 घन्टा बसेपछि बल्ल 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 है। लोकेसनमा लिन जाँदैछु म चाहिँ होइन, यो इन्द्र चोक साइडतिर। त्यो यार राइडै पाउँदैन यार आजभोलि त, के हो यार, यस्तो ठाउँदेखि राइड नपाएपछि तनाव हुँदैन त नि यार होइन। यो ठाउँ भनेको एकदम राइड पाउने ठाउँ हो कि यति बेला साँझको बेलामा त होइन, दर्रो बज्ने हो कि रे खासमा त, आजभोलि त बज्नै छोडेछ यार। तेरी आमामामा, ल यत्तिको राम्रो राम्रो मान्छे चाहिँ देख्न पाइन्छ कि जे होस् यो ठाउँमा चाहिँ है। यहाँदेखि भित्र छिर्नु पर्ने हो कि कता हो यार, यहाँदेखि छिर्यो भने चाहिँ पुग्ने रहेछ है त्यो ठाउँमा चाहिँ है। लास्ट राइड पनि कम्प्लिट चाहिँ भइसकेको छ है। चट्ट पारा म चाहिँ यो नेपाल टार भन्ने साइडतिर छु। त्यही साथीभाइहरू आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, राम्रो लागेमा एक लाइक एक सब्सक्राइब चाहिँ नबिर्सिकन गरिदिनु होला होइन। त्यही हो, अर्को नयाँ भ्लगमा चाहिँ फेरि भेटौँला है। त्यतिन्जेलको लागि चाहिँ सबलाई बाई बाई है त।